गाइस आज चाहिँ हैन हाम्रो म घरबाट निस्किसकेको छु। आज हामी व्हाइट गुम्बा जाँदैछौँ। अनि को को जाँदैछ भन्दाखेरि चाहिँ मेरो बेन्चको म र कीर्ति मात्रै हो, कुसुम चाहिँ नआउने भन्दै थिइन्। अनि त्यसपछि अब अरू भनेको पछाडि बेन्चको आउँछु भने कृष्ण र के अरे सानो कुशल, अब अरू को को आउँछ थाहा भएन। अनि हामी जाँदैछौँ। 11 बजे पुग्नुपर्ने हो सीतापाइलाबाट हाम्रो यात्रा सुरु हुन्छ। अनि आज खास होइन गाइस हाम्रो भोलि सिजीको इक्जाम छ के, हाम्रो सिजीको इक्जाम छ। हामी सिजीको इक्जाम छोडेर प्र्याक्टिकल इक्जाम छ, त्यसलाई वास्ता नगरेर हामी जाँदैछौँ घुम्न। त्यही हो गाइस, अब म एकैचोटि अब तपाईँहरूलाई वा भेटेपछि देखाउँछु। Bye bye. Hello guys, हामी होइन मैले भ्लगै बनाउन बिर्सेछु के,
आधी बाटोमा आइसक्यो।
अघि त्यो हुन्छ नि सबै त्यो सीतापाइला झरेपछि भ्लगै बनाउनु बिर्सेछु। अनि हामी म र कीर्ति जाँदैछौँ, हाम्रो क्लासको केटाहरू त्यो के किन्न लाखान् त्यहाँ पसलमा, अनि हामी अगाडि हिँड्दैछौँ। त्यो गाइस त्यो पानीको लागि ब्याग लिएर आउनु परेको यहाँ दुःख छ यहाँ, अरू कसैले केही लिएर आएको छैन। र त्यो कुशलले पनि त्यो पनि खाली ब्याग के लिएर आएको होला त, खाली ब्याग त्यो छाता राख्न ल्यायो होला। त्यही हो गाइस, हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ।
कति देखायो
अब के अन्त नि अब यो फ्रन्ट र हुँदैन यसमा। त्यही हो गाइस, अब हामी बाटो बाटो जाँदैछौँ। हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउँछौँ। हामी 10-15 मिनट हिँडिसक्यौँ। हाम्रो क्लासको केटाहरू उही पसलमै छन्, देखेकै छैन अब हामी धेरै अगाडि आइसकेको छौँ क्या। अब तिनीहरूलाई कुर्नुपर्ने भयो एकछिन। बाई बाई गाइस, अहिलेको लागि हामी गाइस हिँड्दैछौँ। अलि अगाडि किन नहिँडेको भने चाहिँ लाज लाग्छ कि अलि भिडियो बनाउनु यिनीहरूको अगाडि। आज त्यस्तो एक्सपर्ट भएन कि म। हिँड्दैछौँ, यिनीहरूलाई पनि देखाइदिउँ भनेर। गाइस यता हेर त, ओ यता हेर त,
यति बिस्तारो बोलेछ कसरी सुन्छ तिमीहरूले?
कुशल यता हेर त, कुशल हेलो भन,
ममताको भ्लगमा
तिनीहरूलाई नि हेलो भन्नु भन। ममताको भ्लग चाहिँ के होइन ल। ओइ गाइस हेलो भन, से हेलो।
पछाडि फर्केर हेऱ्यो भन अरे।
ल हिँड हिँड अगाडि। अब के भन्यो
घर गएर हामीलाई नै पठाउने हेर्दा हेर्दा।
के पछि तिमी 10 वर्षपछि हेर्दाखेरि हामी यसरी घुम्न गएको थियौँ भन्ने हुन्छ नि, के भयो र? गाइस बेइज्जतै गरे यिनीहरूले हेर्नु, लास्टमा हामीलाई पठाउने भ्लग हो, तिमीहरू त के बनाउँछ समथिङ के के भन्यो होइन। हेर्नु गाइस त्यहाँ के मन्दिर पनि छ, तर हामी त्यहाँ जाने होइन। ल गाइस अब अलि यहाँ भिडभाड भयो, पछि अब उतै गएर देखाउँछु ल तपाईँहरूलाई। सुरुमा घुम्न जाँदाखेरि क्या हामी होइन 12 जना थियौँ कि हाम्रो क्लासभरिको। त्यसपछि सेकेन्डचोटि विष्णुद्वार जाँदा चाहिँ हामी कतिजना भने चाहिँ 4जना केटी, 3जना केटी 3जना केटा थिए, 6जना थियौँ। आज हामी 5जना छौँ। अस्ति यो छिनी निनी घर गएको थियौँ क्या, त्यही भएर हो। न त यिनी र म त जहिले पनि जहाँ जाने नि रेडी हो हामी चाहिँ। अनि त्यो अगाडिको तिनवटा नि जो मिली भ्याएसम्म तिनीहरू पनि जान्छन्। अनि हामी आज 5जना, हामीले पनि रुममा बस्दा बस्दा वाक्क लाएर यिनी र म मात्रै खास जाने प्लान हो क्या खासमा चाहिँ। अनि त्यही पनि अब सधैँ उनीहरूसँग गइरहेको, त्यो पनि सोधिहालौँ जान्छन् कि भनेर, तर उनीहरू पनि जाने भयो। त्यही हो, हामी गाइस जाँदैछौँ। यस्तो राम्रो भ्यू छ गाइस, मान्छे राम्रो देखे पनि यो क्यामेरा अलि राम्रो छैन क्या। म त राम्रो त म कति राम्रो देखिरहेको छु भन्ने कुरा, म मिस नेपाल जस्तो देखिएको छु, देखेन चाहिँ ऊ मिस वर्ल्ड जस्तो देखिएको छ। हिँडेको कति मिनट भयो? 25 मिनट भयो, 20 मिनट भयो, 20-25 मिनट भयो। त्यसलाई चाहिँ अब बाटो बाटोमा हामी के के गर्छौँ देखाउँदै गर्छौँ। बाई बाई अहिलेको लागि। गाइस हामी कस्तो राम्रो फुलहरू छ क्या यहाँ, हजुर हेर्न सक्नुहुन्छ। हामी प्रोसेस हिँड्दैछौँ, उनीहरू हामीलाई नकुरी गइरहेछन्, तर खास हामी पछाडि पछाडि नै हिँडेको क्या, भिडियो गराउनुहुन्छ नि त। म राम्रोसँग बाटोको भिडियो नि अघि नैदेखि गराउनु पर्ने रहेछ है, अब त गराएन। अब यस्तै अब यहाँ सोध्दै सोध्दै आयो भने हजुरले थाहा पाइहाल्नुहुन्छ, मान्छेहरूले भनिदिइहाल्छ नि यहाँ वरिपरि सोध्दै सोध्दै। अब एक्सपर्ट होइन नि त भ्लग बनाउन, अनि कहाँ झ्याप्पै भनेको ठाउँमा त्यो भ्लग बनाउनु आउन्न के। जाऊ त तिमी अगाडि, म भ्यू देखाउँदै आउँछु। नेचुरल ब्युटी एकदम राम्रो छ गाइस होइन।
मोबाइलको क्वालिटीले अलि धोका दिएर। ओ त्यो व्हाइट गुम्बा ऊ त्यो माथि हो कि कुन गुम्बा हो के?
माथि नै होला कि त्यो ट्याक्सीहरू छोडेर
त्यो अफलाइन गराएको थियौँ गाइज होइन गुगल म्याप। अब आफ्नो मात्रै हिँडेको देखाउँछ, त्यो मेन स्टुपासम्म पुग्ने त्यो छैन कि। म कसम रानी बनाए जस्तो फिल भइरहेको भए। उता त रानीवनको जस्तो बिल्डिङहरू देखिन्छ त त्यो मन्दिरहरू त। उता चाहिँ छैन रानीवनको मन्दिर त्यो वाला के स्टुपाला।
रानी भयो। ओके त्यही हो जस्तो लाग्यो मलाई।
हिँडाइ चलिरहेको छ गाइज, आधी घन्टा भनेको एक घन्टै लाग्छ जस्तो हो। अँ यही बाटो हो क्या, मैले त यो टिकटकमा हेर्दाखेरि यस्तै बाटो देखाएको थिएँ, जाम भएको। जाम छ, चाँडै आउनु होला बिहानै, दिउँसो जाम हुन्छ, छाता ल्याउनु होला।
ओके हेर भन
अनि भने के अरे बोल न अहिले के मुख बन्द भयो, बोल त, पतर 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 गर। गाइस गर्मी भयो भनेको यहाँ हिँड्न नसक्ने मान्छे किन हाइकाउँछु भन्दैछ कि
के बोल्ने
त्यही भनेन मलाई।
अचेल है यिनीहरू त कसरी बोल्दो रहेछ ले।
ऐ ऐ ऐ कुन भाषा भयो, कसलाई जुम भयो कि धेरै तिम्रो अनुहार।
कसरी बोल्छ, कसरी क्यामेरा निकालेर बस्छ ले यिनीहरू त।
हेर्नु एकचोटि माथि
गाइस हामी स्क्याम भयो होइन, अब हामीले ऊ त्यो डाँडो चढ्न पर्ने भयो कि गाइस। त्यहाँ हेर्नु त मान्छेहरू, आमामामा हिँडेको एक घन्टा हुन लागिसक्यो।
जन्ती हिँडे जस्तै भएको नि त्यहाँ त।
ए त्यहाँसम्म क्यारी हिँड्ने हो, अझै एक घन्टा लाग्छ होला गाइस। हामी एक घन्टा हुन लाग्यो हिँड्न लागेको। म्यापमा त अर्को बाटो देखाए जस्तो मान्थ्यो कि हामी कुन बाटो आयौँ, तर सबै यही बाटो आइरहन्। हालत खराब भयो गाइस, हेर्नु त डाँडा डाँडाको बाटो, डाँडा काँडाको बाटो। उफ ए यता रोडबाट गइनु हुँदो रहेछ, ठाडो उकालो चढेर हुँदो रहेछ ल।
रोडबाट गए घुम्नुपर्छ क्या धेरै ठाडो उकालो गए हेर त कति कति घुम्नुपर्छ
अँ घुम्नु रोडबाट गएपछि यता घुम्न पऱ्यो उतासम्म, अनि त हामी यता ठाडो उकालो त मान्छेलाई थाहा भयो हुन्छ।
कहाँ।
त्यही हो गाइस, अलि हिष्टपुष्ट भएर आउनलाई यहाँ आधी घन्टाको बाटो चाहिँ छैन ल, एक घन्टा डेढ घन्टाको बाटो छ। मन्दिर घुम्ने भनेको हाइक जस्तै भयो हाम्रो पनि। अब म तपाईँलाई राम्रोसँग देखाइदिन्छु। हामी चाहिँ यस्तो बाटोबाट आइरहेछौँ। यदि हामी यो डाँडो कट्यौँ भने चाहिँ 10-15 मिनटमा पुग्छौँ त, गाह्रो चाहिँ गाह्रो हुन्छ। यो रोडबाट गए नि हुन्छ, रोडबाट लामो पर्छ। यो ठाडो उकालो छ नि, यो पहाड चढ्यौँ भने चाहिँ उता माथिसम्म चाँडै पुग्छौँ घरे।
यही पानी रहेछ त।
हिँड हिँड हिँड
यति जाने हो कि माथि आएको पानी रहेछ हौ त्यहाँ।
नभनेकै रिग्रेट हुन्छ अहिले।
त्यहाँ हेर्न
राम्रै पानी होइन कि खर त्यहाँ
पानीको पानी होला।
नौ तिमी।
तिम्रो ड्रेस दियो त्यो
मलाई त खोलामा नउरेको डियर मान्छे तुरुन्त मात्रै गरेको हामीले त्यहाँ डियर गर्ने केही नमिलेर। गाइस हामी यो बाटो जाने भन्ने थियौँ, यो रोडबाट चाहिँ यता माथि डाँडो जाने भन्ने थियौँ, यताबाट लङकट पर्छ के के समथिङ के के भने, त्यही भएर हामी यही बाटो अब थाहा नै छैन हामीलाई त्यो लङकट हो कि यो लङकट हो। अब हामी बाटै बाटो जान्छौँ। बरु बाटो चढ्नु पऱ्यो लाभो भयो भने के हुन्न, त्यो पहाड जानु त गाह्रो हुन्छ क्या गाइस। त्यही भएर हामी हिँड्दैछौँ। अब मैले यता फ्रन्ट क्यामेरा गरेर हाई गरौँ, हाई गरेर कस्तो अनुहार देखेको थाहा छैन यो।
मिनिङको जाना।
हेर्नु गाइस यस्तो ओह्रालो छ, यस्तो उकालो चढेर यसरी आइरहेको छौँ हामी।
त्यति हिँडेर यहाँ
यस्तो भिड छ गाइस होइन। अब व्हाइट गुम्बा त कहिले खुल्दैन नि त धेरै जस्तो, अनि यो 10 दिनको लागि खुलेर होला। हो हामी यस्तो बाटो हुँदै यो बाटो हुँदै यसरी आएको हामी। एक्सपेक्टेसन भर्सेस रियालिटी के, हामी यस्तो उकालो चढ्दैछौँ। ए भगवान्, एक घन्टा पुरा भइसक्यो। आज हामी आधी एक घन्टा अब थाहा भएन कति लाग्छ। सोचेको व्हाइट गुम्बा अलिकति आधी घन्टा हिँड्यो भने टुप्लुक्क आउँछ सोचेको, यहाँ हामी एकभन्दा बढी भइसक्यो गाइस। यस्तो हेर्नुहोस् पिच बाटो हिँड्नु कम गाह्रो हुन्छ। आया ऊ त्यो तिम्रो रानी बनाएर रोक्नै गाइस, म देखाउँछु कस्तो भइरह आइकन, कस्तो भइरह।
हामीले देखेको हेर्छ हेर्छ अघि त्यो भने होइन। मलाई के
ऊ त यार पहाड चढेको मान्छे, म यहाँ नचढेको मान्छेमा त गाह्रो हुन्छ क्या। अझै हामी कहाँ ऊ माथि पुग्न सक्यो त्योमा। ल अब बिस्तारै बिस्तारै देखाउँछु।
मन्दिरको यो गेटसम्म त पुग्यौँ। अब यो अझै कति हिँड्नुपर्ने थाहा छैन, अब चाहिँ आउनु पर्ने हो। यस्तो राम्रो छ यहाँ। अनि यो पानी चाहिँ होइन, त्यहाँ मूल पानी पनि हुँदो रहेछ क्या बाटोमा। त्यस्तो भिरेर धेरै भिरेर चाहिँ नआउनु होला। हामीले दुई बोतल त घरैबाट लिएर आएको थियौँ, मैले लिएर आएको थिएँ। त्यो केटाहरूले यत्तिकै हतारेर पानी किने लास्टमा त्यहाँ भर्न मिल्ने रहेछ, तर केही भएन। अब हजुरहरूले चाहिँ आउँदाखेरि चाहिँ पानी चाहिँ त्यस्तो बोकेर आउनुपर्ने अवस्था छैन। मतलब त्यो खाने पानी नै होला, सबले त्यही भरिरहेको थियो त्यो मूल पानीबाट। यस्तो चिसो हावा चलेर बल्ल अलि यस्तो गेट चाहिँ आज कति घुम्ने हो। ओए हामीले तलबाट देखेको थियौँ गाइस, हामी आइपुग्यौँ। अझै 1.5 घन्टा जति भयो हिँडेको हामी ठ्याक्कै। अब आइपुग्यौँ हामी, हेर्न सक्नुहुन्छ हजुरले। हामी आइपुग्यौँ गाइस। थाक्यौ? छ्यान कस्तो गर्छ अन्त भाइ, म युट्युबमा हाल्ने आज त यो हाई घर पुग्यौँ गाइस। अब हेर्नु गाइस, यस्तो राम्रो छ यहाँ, यस्तो राम्रो। आज त भर्खर हामी मेन गेटमै छौँ, आज भित्र अझ यतातिर यस्तो छ यहाँ। ए कति भिड हो यहाँ, हेर्नु यस्तो भिड छ गाइस। यहाँ प्लास्टिकमा केही ल्याउन दिने, ब्याग लिएर आउनु होला। हो यही हो मान्छेको भिड।
घुमाउन त ओइ, अब के गर्ने हो?
हजुर घुम यही, नाच न, यस्तो राम्रो छ।
किन ऊ किन आएर थाहा भएन?
आया तर सानो रहेछ यार एरिया। ए कस्तो राम्रो फुल। हेलो गाइस, 1.5 घन्टाको यात्रापछि हामी पुगिसकेको छौँ। हामी यहाँ हिँड्दैछौँ, सिँढी सिँढी हिँड्दैछौँ हामी। ल भ्यूको फोटो देखाउँछु ल। अलि राम्रो चाहिँ राम्रो रहेछ होइन, तर सानो रहेछ क्या ठाउँ यहाँ। यो तिनवटा स्टेप छ नि, यस्तो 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 यो स्टुपा तिनवटा स्टेप छ यहाँ। यहाँ सधैँ खुल्ने भए त्यति भिड हुन्थेन होइन। यस्तो भिड छ यहाँ, यस्तो भिड छ। यस्तो दामी दामी पेन्टिङहरू पनि छ यहाँ।
पानीमा हाल्नु पऱ्यो भयो।
ओ एउटा स्टेप कट्यौँ, अब यो दोस्रो स्टेप, यो दोस्रो स्टेप, दोस्रो पछि उता अर्को पनि छ तेस्रो स्टेप। यति नै ठाउँ सानो रहेछ एरिया। आया त्यो सिँढी चढ्न जस्तो झ्याउ त केही लाग्दैन र मलाई।
कति नजिक नजिक टाढो रहेछ।
ल गाइस, हामी मेनवालामा आइसक्यौँ लास्टकोमा। यहाँ त केही देखिन्न यार, सिन मात्रै। यति हो भ्यू। ए भगवान्, मान्छेको भिड। हिँड हिँड गाइस छिटो। फोकसै हुन्न त क्यामेराबाट। गाइस हाम्रो फोटो सेसन सक्यो। यस्तो भिड छ, यस्तो भिड छ यहाँ।
के यत्रो गर्नु?
आज सकिहाल्यो यस्तो गाइस,
ओइ, मेरो ब्याग
यस्तो भिड छ, हेर्न सक्नुहुन्छ गाइस, यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ यहाँ। अब हामी फर्किन्छौँ होला यो अलिकति उता उता के छ एउटा के त्यहाँतिर घुमेर। गर्मी भयो गाइस। हामी राउन्ड एन्ड राउन्ड घुम्दैछौँ यो स्टुपाको पछाडि हो यो यस्तो हो, यसको पछाडिको साइड
ध्यान गर्ने ठाउँ।
ए हामी क्लासमा चाहिँ ध्यान दिन्थ्यौँ, यहाँ के ध्यान गर्नु
फेरि हामी त यहाँ जान नि मिल्दैन, ठुल्ठुलो मान्छे।
हो? किन?
गाई चाहिँ जू जस्तो पनि रहेछ। यो हामी फर्किन थियौँ, यो जू जस्तो छ यहाँ। ल गाइस हामी फर्क्यौँ अब व्हाइट गुम्बालाई बाई बाई गरेर।
तर यो भिड नभए त एकदम राम्रो ठाउँ थियो। यो बाटोमा आएको थिएनौँ कि हामी, उतैबाट त्यो घुमेर फर्किसकेका थियौँ। तर यस्तो ठाउँ पनि रहेछ क्या भित्रभित्र, यस्तो रहेछ वासरुम आउने ठाउँमा। अझ माथि पनि छ। त्यही हो यस्तो बाटोमा हामी खानको लागि होइन, ऊ त्यहाँ खाऊँ हामी, रुक ल, त्यहाँ मान्छेहरूलाई देखेर हामी यही बाटो खाऊँ कि। यस्तो छ यो, यस्तो चिप्लो, तर यहाँनिर मिल्दो रहेछ हिँड्न। हो मलाई यस्तै ठाउँमा बस्न मन छ कि, यस्तै हो, यस्तैवाला रुखमा तल ऊ सरसफाइ कार्यक्रम गर्दैछ त्यसले, त्यहाँ माथि रोड भयो। ल हिँड है, चिप्ल्यो भने फेरि बर्बादै हुन्छ फेरि।
तर यो व्हाइट गुम्बा होइन, त्यो अमिताभ के भन्नेवाला हो।
सब व्हाइट गुम्बा भनिराखेर तिमी अमिताभ र अमिताभ भनेर भन्नुपर्छ।
त्यो
नास्ता खाएर फर्किन लागेको। अघि चाहिँ त्यो हामी त्यस्तो यस्तो यस्तो कस्तो यस्तो यस्तो यस्तै उमा थियौँ नि त, अनि त्यही भएर त्यस्तो मेसै पाएन बनाउनु नास्ता खाँदाखेरि। अब हामी फर्किँदैछौँ। आउँदाखेरि 1.5 घन्टा लाग्यो, जाँदाखेरि 1 घन्टामै पुगिन्छ। ओ यहाँ कहाँबाट जान्छ, यहाँ के बाटो जान्छ यो बाटो? राम्रो है। हेर्नु गाइस काठमाडौँको भ्यू, कान्छालाई घुमाउने काठमाडौँ सहर। आमा यस्तो लामो कपाल छ गाइस, मैले त भएको कपाल पनि काटेर ठुट्टी पार्दैछु, तर मलाई छोटै कपाल सुहाउँछ लामो कपालभन्दा। त्यही हो, हिँड्दैछौँ हामी। तर अघि त कति रमाइलो भयो हामी होइन, नास्ता खाने ठाउँ भेटाउँदैन म सोचेको, त्यो हुन्छ नि अनएक्सपेक्टेड भइरहेको थियो कि त्यो ठाउँ हुन्छ नि यस्तो राम्रो, कृति धन्नै चिप्लेन। तर म सुरुमा जाँदा चाहिँ चिप्लिरहेको थिएँ, फर्किँदा चाहिँ म चाहिँ मजाले हिँडेँ। त्यही हो, न त मैले हामीले चाहिँ यहाँ सोचेको थियौँ खाने, तर योभन्दा त बेस्ट थियो अघिको ठाउँ। चाचाडी हेर हाम्रो क्लासको केटाहरू गइसक्यो अगाडि।
बिस्तारै हिँड, तिमीहरू त लड्छ।
ओइ यहीँ रहेछ, म त गइसक्यो अरू अगाडि भन्दा चाहिँ ल हेर। आइफोन किन्दिनँ न दाजु, म भ्लग गराउँछु क्या, त्यसपछि युट्युब हाल्छु।
मलाई चाहिँ भने घर भन न,
तिमी दाइ हो त मेरो, अनि किन्नु नै भाइ मेरो, दाइ नै होइन भाइ। मेरो क्लासमा सबै मेरो भाइ हुन् गाइस, कोही कोही बाइक। ए पर्सना र कृष्ण त ठुलो हुनु हो अन्त। अब हामी गाइस चाहिँ रोड हुँदै नजाने, अघि हामी रोड हुँदै आएको थियौँ, अब हामी यो ओह्रालो यो तल हुँदै जाने हो। ओ तलबाट जाने हो, कताबाट हो र? ए यताबाट हो। हामी गाइस अब यस्तो ओह्रालो हुँदै जाने, यत्रो लामो बाटो, यत्रो लामो बाटो को हिँडिरहेको छ, यत्रो लामो बाटो। कुशल बाँधिदेऊ त,
काम छैन
आउँछ होला नि।
यस्तो राम्रो छ गाइस। प्लिज प्लिज ल हामी तल जान्छौँ ल,
हो र, यही नजिक यता माथि हुने होइन र?
बनाएर लिएर आइदिउँला कि,
अँ माथि थिएन, गइसक्यो होला के।
ल जाउँ छिटो
बनाएर लिएर आइदिउँला कि।
जाम
गाइस, छिटो जा ल जाऊ
फेरि पानी हुन्छ यार कलेजमा।
कोही बोकेर ल्याउ न, त्यो हुन्छ नि आइसै गराउने टाइपको
छिटो जाउँ न के लाग्यो। अब हामी फर्किँदैछौँ।
के हो र
अब ट्रेक जस्तो त म खास आधी घन्टा पुगिन्छ भनेको, अब यत्रो 1.5 घन्टा लाग्यो, अब आउँदा 1 घन्टा लागिहाल्छ होला, अब 10-15 मिनटमा पुग्छौँ। अनि अगाडि यिनीहरू छन्, गइरहेको छौँ हामी। अब यति नै हुन्छ होला भ्लग मेरो होइन, आज यतिमै सक्यो। अब कति कति खिच्न पाएँ, कति कति बिचमा छुट्यो, त्यही हो गाइस।
मान्छे स्टाइलिस मस्कुलर अनि जिम पनि जाने
अब यही इन गर,
तर गाइस होइन, हामीले त्यो नास्ता खाने ठाउँमा कस्तो दामी हामीले गऱ्यौँ क्या, के अरे फोटो खिच्यौँ कि हुन्छ नि, लाइक अनएक्सपेक्टेड कुराहरू धेरै राम्रो हुन्छ कि। ल है गाइस, गाइस मैले बल्ल थाहा पाएँ, मैले सिसा भनिरहेको थिएँ, गर न एकचोटि फेरि। ओइ सिसा भन्दा कस्तो, त्यो त मैले टिकटकहरूमा देख्थेँ होइन। ल गाइस अब फर्मेलिटीको लागि चाहिँ भिडियो मन परेमा लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, ए सेयर गर्नु होला।
सेयर गर्नु होला भिडियोहरू।
त्यही हो गाइस, बाई बाई। यो अपलोड हुन्छ कि हुन्न त्यो चाहिँ थाहा छैन, त्यही पनि बनाइहालौँ राम्रो आयो भने। एडिट गर्नु त के हो भने क्यापकटमा सर भिडियो ट्याक ट्याक राख्ने, अनि त्यसपछि सर पारेर गराउने हो। त्यही गाइस आजको लागि त्यो, bye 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 bye, see you in next. हाम्रो अर्को ट्रिप भयो भने अनि म भ्लग बनाउँछु है। ल bye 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 bye. Hello फेरि welcome guys होइन, हामी अब घर जाने कुरा थियो, भर्खर 4 बजेको, अनि चाँडो नि के जानु भनेर, अनि हामी यहाँ 20 मिनट जति लाग्छ कि सीतापाइलादेखि स्वयम्भू, 20-25 अब थाहा भएन, अब हिँड्दैछौँ हामी। फेरि हामी स्वयम्भू जाने भने फेरि स्वयम्भू ऊ अगाडि हिँड्दैछन्।
गाइस अब हामी स्वयम्भू पुग्न लाग्यौँ, तर हामीले धेरै आधी घन्टा लाग्छ सोचेको होइन, आधी घन्टा चाहिँ लाग्ने रहेछ क्या, लाइक हुन्छ नि 10-15 मिनट मात्रै। ऊ त दाइले हेर्नु भएन, कसरी हेरे है त्यो मान्छेले।
पानी हो के मैले
दाइ हामी सेलिब्रेटी होइन हाम्रो भ्लगमा, त्यही पनि भाइरल त सम्झिने हो। आयो गाइस स्वयम्भू। आज गाइस सेम हाइकिङ जस्तै भएको क्या हाम्रो, पहाडवाला हाइकिङ पनि भयो, अब यो मेन रोडवाला नि भयो।
सीतावाला
फाइनली गाइस हामी स्वयम्भूमा छौँ। अब हामी यहाँ एकछिन कुर्छौँ क्या, हामी थाक्यौँ, लाइक कुर्ने भन्दा नि बस्छौँ भन्नु खोजेको, लास्ट यहाँ थकाइ लाग्यो।
समीरे कराइकुन्डी हो क्या।
त्यो भाषा पढ्न आउँछ भने तिमीलाई?
ए यो बाटोदेखि के भाषा, लिपि भाषा, के भाषा के भाषा गर्छन्। तिमी बुद्धिस्ट लामाहरूसँग बिहे गर्ने हो र भाषा सिक्नुलाई? त्यो संस्कृति भाषा होइन त्यो,
अँ त्यही होला।
अब पढ्न आएको। त्यही हो गाइस हामी यहाँ छौँ। अनि त्यसपछि हामी एकछिन 10 मिनट बसेर अनि बल्ल जान्छ माथि, अहिले त छैन ताकत। गाइस हामी चाहिँ यहाँ फोटो सोटो खिचेर फर्किँदैछौँ।
यसचोटि नै हार्छ जस्तो लाग्छ। हाऱ्यो भने आरसिबीले।
के कस्तो भयो आज भन,
जित्छ जस्तो लाग्छ मलाई। ठिकै राम्रै, अब के भन्नु।
कस्तो भयो आज भन?
एकदम रमाइलो।
प्लिज ल
पोज दियो त्यसले।
हाँसे हाँसे ल भन, कस्तो भयो आज?
बल्किङ गरेर देखाएको छ। बबाल।
ल जाऊँ मेरो आऊ केटीतिर। हामीले गाइस फोटो सोटो सबै खिचेर भ्यायौँ, अनि त्यही भएर हामी जाँदैछौँ यहाँ।
यति ढिलो गर यिनीहरूले, यति ढिलो फोटो हाल्ने रे होइन।
हामीले गाउँ खाने आज चाहिँ हामीले होइन नयाँ चाहिँ गाउँ खाने कथा हेऱ्यो आज खेल्यौँ हामीले।
अँ त नि आफ्नो मात्रै हो नि।
अनि मैले अघि किन भ्लग केही नै गराएन भने चाहिँ बाँदरै बाँदर छन् गाइस होइन, त अब फेरि बाँदरले मोबाइल खोज्न गाह्रो हुन्छ, त्यही भएर हो। अब यति नै छ, तिनीहरू त्यहाँ पुगिसके। यस्तो बाँदर छन् क्या गाइस होइन अघि त्यहाँ, अनि त्यही भएर केही नै भिडियो गराएनौँ कि हामीले यहाँको। अब हामी फर्किँदैछौँ। यी गाइस यहाँ बाँदर छ, मोबाइल लग्यो भने त लयो लयो फेरि। तिमी देखिरहेको छ, तिमी खुसी हौ न, तिम्रो कसरी भिडियो बनाइदिएर तिमी बन्द गर बन्द गर न गर। गाइस हामी यो एरियामा आएको छौँ। उनीहरूले मानेकै थिएनन्, उताबाट सिधै जाने भने मैले यो बाटो लिएर आएको। यस्तो पिस हुन्छ यहाँ हावा चल्यो भने। आज मैले एउटा स्न्याप बनाएन, लाइक एउटा मात्रै स्न्याप पठाएँ। यस्तो राम्रो। ओ यता भित्र, यता हेर, यताबाट अघि उता यतै यतै हो कि कस्तो पत्ताउनु नि झन् पहिला।
यिनीहरूले त भ्लगमा बुझेछन् कि कति बेला मोबाइल हेर्छ त्यसै।
आज भ्लग साँच्चीमा हाल्छु क्या आज म, हेर न, ठेलान टुप्पा भए नि हाल्छु आज म भ्लग।
भ्लगमा तर उसको बाटो
स्न्यापमा बनाउँछ भ्लग नि अनि।
होइन यो नर्मल क्यामेरा, अस्तिको तिरमिर भएर स्न्यापमा बेक्काम। हामी जाँदै जाँदैछौँ गाइस।
न
ओ नभन्दै हेरेँ मलाई भन्थ्यो कि नि अघिको ओह्रालो थियो नि हो, त्यही बाटो जाने हो क्या अब फर्किँदाखेरि।
ओइ
हजुर
ओइ नगर नि त्यस्तो यार,
वा त्यो डान्स गरिरहेको छन् गाइस, हेर्नु
नखिच्ने।
वाक्क आइसक्यो क्वेसन सुन्दा सुन्दा। हेर्नु गाइस काठमाडौँ सहर। अघि मैले केही नै भिडियो गराइनँ, अलि यो बाटो नहुँदा मेरो बेज्जत हुन्थ्यो गाइस। अघि मैले दुई तिनवटा बाटो लगाएर लास्टमा फर्केर आएको थियौँ कि हामी, मैले देखाएको छु देखाएको छु गरेर। खै रेडमी कति बिर्सेँ यार मैले।
आइफोन नोट 10 प्रो
मलाई आइफोन किनिदेऊ न गाइस, कसैले कस्तो भनेर यस्तो भ्लग गराउँथेँ मैले।
किन्ने बेच्ने
किन्ने किन बेच्ने हो र?
आइफोन किन्ने।
कसैले गिफ्ट दिनु गाइस मलाई, त्यसपछि म भ्लग युट्युबर बन्छु, भ्लगर बन्छु।
म जान पक्रिन्छु ल फोटो।
ल।
फोटो उता जाऊ है, कति बेला त्यो
हामी फर्किँदैछौँ। हाम्रो चाहिँ होइन जहिले अनएक्सपेक्टेड हुन्छ क्या हाम्रो, हुन्छ नि। हामी त्यहाँ डान्स टिकटक बनायौँ क्या हामीले, दुईवटा टेक मात्रै लगायौँ। त्यो भ्लगमा पनि म एड गर्छु, त्यही हो। चाहिँ एउटा फोकस भएन क्या।
दुईचोटिमै गरायौँ है, दुईचोटिमै।
दुईचोटिमा गरायौँ गाइज। अब हामी फर्किँदैछौँ। त्यही हो गाइज, आजको लागि यति नै हो। अब नेक्स्ट अर्को ठाउँ घुम्न जाँदा म फेरि भ्लग गराउँछु, त्यसपछि हामी भेटौँला। लाइक, सब्सक्राइब, सेयर एन्ड के भन्छन्, के भन्छ अर्को, like, subscribe, comment and share.
Like त्यही त हो नि।
हो त्यो गाइज, आज मैले त्यो युट्युब च्यानल खोलेँ भने चाहिँ हालौँला होइन, इनर्जी लाग्यो भने। अब त्यही हो, तिनजना आइराख्नु त बादलहरू। बाई बाई गाइज, आजलाई यति नै हो। बाई बाई भ्लग, आजको भ्लग एन्ड भयो। बाई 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 भन,
बाई।
तिनीहरूको सट्टा म नि बाई भनिदिन्छु ल, बाई बाई।